Belt and road initiative BRI अन्तर्गत ऋण लिँदा आर्थिक लाभ लिन सकिने परियोजनाहरूमा मात्र लिनुपर्ने विज्ञहरूले बताउँदै आएका छन्। विज्ञहरूले भावनात्मक बहकाव र भूराजनीतिक दबावमा परेर बीआरआई अन्तर्गतका परियोजना सम्पन्न गर्न ऋण लिन नहुने बताउँदै आएका हुन्। राजनैतिक विश्लेषक अरुण सुवेदीले बीआरआई अन्तर्गत चीनको वित्तीय संस्थाहरूबाट लगानी हुने भएकाले नेपालले ऋण वा अनुदानको बहस गर्न नहुने बताउँछन्। उनले चीन सरकारले विगतमा पनि नेपाललाई 9 अर्ब रुपियाँ अनुदान सहयोग गरेको उल्लेख गर्दै रोड कनेक्टिभिटीका लागि अनुदान सहयोग गर्ने उनी बताउँछन्।
बीआरआईलाई एज फार I know होइन, प्रोजेक्टको हकमा है, यसको कल्चरल आस्पेक्ट होला बीआरआईको होइन, सोसल आस्पेक्ट होला, त्यो होइन, तर प्रोजेक्टहरूको आस्पेक्टमा हेर्दाखेरि अहिलेसम्म जो अफ्रिकामा अभ्यास भयो होला, दक्षिण एसियामै अभ्यास भयो होइन, दक्षिण पूर्वी एसियामा अभ्यास भयो, त्यो सबै हेर्दाखेरि म चाहिँ के त्यो सबै हेर्दाखेरि के देख्छु भने चिनिया सरकारको मैत्रीपूर्ण उपस्थितिमा र चाहिँ मतलब प्राविधिक सरसहयोगमा समेत प्रोजेक्ट आइडेन्टिफाई हुन्छ र आइडेन्टिफाई भएको प्रोजेक्टलाई लगानी भनेको चाहिँ चिनको वित्तीय क्षेत्रबाट हुन्छ, ब्याङ्क र वित्तीय संस्थाहरूबाट। अब ब्याङ्क र वित्तीय संस्था चाहिँ तपाईँलाई अनुदान दिन बसे होइनन् क्या, they are commercial entity. तपाईँलाई फाइदा हुन्छ लिनुहोस्, हुँदैन यस सरी नमस्कार गर्नुहोस्।
परराष्ट्र मामिला जानकार हिरण्यलाल श्रेष्ठले नेपालले बीआरआई परियोजना कार्यान्वयन गर्दा त्यसले पार्ने भू राजनैतिक प्रभावबारे सोच्न आवश्यक रहेको बताउँछन्। उनले नेपालले तिर्न सक्ने उत्पादनशील क्षेत्रमा ऋण लिनुपर्ने समेत बताउँछन्।
नेपालले तिर्न सक्ने प्रोडक्टिभ प्रोजेक्टमा ऋण लिने हो, पर्पिचुअल डिपेन्डेन्सीको लागि होइन, इकोनोमिकली सेल्फ रिलायन्सतिर जान सक्ने। त्यो भनेको के भन्दाखेरि रसुवाबाट आउने रेल काठमाडौँ मात्र नभनिकन पोखरा र लुम्बिनी जानुपर्छ, लग्नुपर्छ। अनि लुम्बिनी भने इन्टरनेसनल टुरिज्मको सेन्टर, अनि तिब्बत चाहिँ अहिले वर्ल्ड टुरिज्मको सेन्टर एट्र्याक्सन भएको छ। मेनल्यान्डबाट तिब्बत आउने र एक्सटर्नल टुरिस्टको 20% मात्र लुम्बिनी आउँछु भनेर आयो भने त्यो रेल त खचाखच आउने जाने, त्यो इकोनोमिक रिटर्न हुने प्रोजेक्ट हुन्छ। अनि लुम्बिनी त चार धाम मध्ये बुद्धको एक धाम मात्र हो। लुम्बिनी आइसकेपछि तीन धाम जान्छु, बोध गया, सारनाथ, कुशीनारा भन्यो भने चाइनिज रेल लुम्बिनी आएकोले 3 डोबर फाइदा इन्डियाले उठाउँछ। अनि इन्डियन फ्रेन्डलाई भन्नु पर्यो, अमेरिका रिजाउनुलाई रेल जोड्नु हुँदैन, लुम्बिनी नआओस् भनेर विरोध गर्ने, त्यो इन्डियाकै विरोधमा हुन्छ, हितको विरोधमा। हामी दुई देश, यसैले 21औँ शताब्दी एसियाको शताब्दी।
राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेलले बीआरआई अन्तर्गतको कार्यान्वयन गर्दा नेपालको भूराजनीतिक अवस्था र व्यवस्थामा कुनै असर नपर्ने गरी जानुपर्नेमा उनी जोड दिएका छन्। उनले दूरगामी प्रभाव हेरेर मात्र बीआरआई परियोजना अन्तर्गत ऋण वा अनुदान लिनुपर्ने धारणा व्यक्त गरेका छन्।
त्यसमा हामी भावनामा नबगौँ। हाम्रो आर्थिक हैसियत अवस्थाको मैले पहिले नै चित्रण गरेँ, त्यो अवस्थाबाट अझ तल नखस्क्यौँ र भोलि हामी नाम नलिउँ। यी दुईटा शक्तिवान राष्ट्र र यी राष्ट्रहरूको प्रगतिबाट एक प्रकारले इन्भे भएको पश्चिमा राष्ट्रहरूको इन्ट्रेस्टमा को चपेटामा परेर नेपालले धेरै चिज गुमाउन नपरोस्। त्यसैले दुई समदुरी होइन, दुवैसित चाहिँ हामीले आफ्नो यो भूराजनीतिक अवस्थालाई ध्यानमा राखेर मुख्य कुरा हाम्रो राष्ट्र र हाम्रो व्यवस्था, लोकतान्त्रिक व्यवस्था जुन हाम्रो, हामी त स्वतन्त्र छौँ नि, अरू देशको हेर्नुहोस् न, एसियाभन्दा सबभन्दा बढी स्वतन्त्रता भएको देश हाम्रो हो। हामीले यहाँ जे पनि भन्न पाउँछौँ। यस्तो देश र हाम्रो जुन राष्ट्रिय अखण्डता जुन पृथ्वीनारायण शाहका पालादेखि नै हामी चाहिँ जुन धानेर आएका छौँ त्यसलाई चाहिँ कायम गरेर जानुपर्छ।
बीआरआई फ्रेमवर्क कार्यदलका विज्ञ सदस्य एवं अधिवक्ता श्रीमन्त दाहालले बीआरआई परियोजनामा ऋण वा अनुदान लिने सर्वाधिकार नेपालसँग रहेको बताएका छन्। उनले यो विषय चीन सरकारले समेत स्वीकारिसकेको उनले दावी गरेका छन्।
पहिलो खण्डमा हाम्रो दृष्टिकोण के बन्यो त, चाइनासँग यो सब एउटा अग्रिमेन्ट गर्नुपर्ने भएपछि कस्तो खालको दस्तावेजमा हामीले काम गर्नुपर्छ भन्ने दृष्टिकोण, त्यो विषय पहिलो। र दोस्रो, त्यो अहिले साइन भएको दस्तखत भएका डकुमेन्टभित्रका केही अन्तर्वस्तुहरू जुन मैले प्रकाशमा पार्नुपर्छ त्यसलाई म अलिकति केलाउन खोज्छु। र तेस्रो, हाम्रो ध्यान कहाँ हुनुपर्छ त, अहिले शिशिर खनालजीले पनि भन्नुभएको छ, त्यो हाम्रो ध्यान कहाँ हुनुपर्छ भन्ने विषयलाई म अलिकति प्रकाश पार्न चाहन्छु। पहिलो विषयमा जब यो बिआरआई इम्प्लिमेन्टेसन प्लान भन्ने डकुमेन्ट 2020 देखि विभिन्न तरिकाले चीन र नेपालबीच आदान प्रदान भएर एउटा डकुमेन्ट तयार भएको र पछिल्लो प्रचण्ड सरकारको बेलामा दस्तखत हुन आँटिसकेको डकुमेन्ट भन्ने जुन डकुमेन्ट हामीसँग प्राप्त भयो कार्यदलमा काम गर्दाखेरि, त्यो हेर्दाखेरि हामीले कस्तो दृष्टिकोण बनाउनु पर्छ भनेर सुरुमा छलफल हुँदाखेरिको केही म पृष्ठभूमि यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। त्यो डकुमेन्ट प्राप्त हुँदाखेरि त्यसको नामाकरण बिआरआई इम्प्लिमेन्टेसन प्लान भनेर गरिएको थियो। हामीले त्यो डकुमेन्टको शीर्षकदेखि त्यसभित्रका अन्य सहकार्यका अन्तर्वस्तुहरूलाई सूक्ष्म ढङ्गले एनालाइसिस गऱ्यौँ र हाम्रो सुरुको सैद्धान्तिक विषयहरू के रह्यो भने, पहिलो कुरा चाहिँ हामीले कहाँबाट सुरु गऱ्यौँ भने 2017मा दुईवटा सरकारबीच, दुईवटा मैत्रीपूर्ण राष्ट्रबीच एउटा सम्झौता भइ नै सकेको छ, समझदारी। त्यसले चिनेको शब्द के हो त, हामीले गर्नुपर्ने डकुमेन्ट के हो त भनेर 2017को एमओयुमा फर्क्यौँ। 2017को एमओयुले काहीँ पनि इम्प्लिमेन्टेसन प्लान नामाकरण गरेको कुनै पनि डकुमेन्टमा त्यसले काहीँ पनि चिनेन, चिनारी दिएन, परिचय दिएन। त्यसकारणले हामीले सैद्धान्तिक प्रश्न एउटा सुरुमा के उठायौँ भने यो इम्प्लिमेन्टेसन प्लान भन्ने डकुमेन्ट चाहिन्छ कि चाहिँदैन भन्ने एउटा सैद्धान्तिक प्रश्न उठायौँ। त्यसपछि दोस्रो विषय त्यसमै के आयो भने इम्प्लिमेन्टेसन प्लानले एउटा केही तात्पर्य जनाउँछ। इम्प्लिमेन्टेसन प्लान भन्ने बित्तिकै त्यसमा चरणबद्ध कामहरूले त्यसले बोलेको हुनुपर्छ। हाम्रो पहिलो चरण यो, दोस्रो चरण यो, तेस्रो चरण यो र हामी गन्तव्य यहाँ पुग्छौँ भन्ने कुरा, अर्थात् हाम्रो प्रस्थान बिन्दु यो हो र गन्तव्य यो भन्ने कुरा चाहिँ कुनै पनि हामीले बुझेको इम्प्लिमेन्टेसन प्लानले भन्नुपर्छ भनेपछि, तर त्यो डकुमेन्टमा त्यो तात्पर्य बोकेको शब्दावलीहरू र कन्टेन्ट र अन्तर्वस्तु नभेटेपछि यसको नामाकरण चाहिँ इम्प्लिमेन्टेसन प्लान गर्नु उचित हुँदैन भन्ने हामी अर्को निष्कर्षमा पनि पुग्यौँ। र तेस्रो हामीले के गर्यौँ भने हामीले यस्तै इम्प्लिमेन्टेसन प्लान भनेर नामाकरण गरेका बिआरआई डकुमेन्ट अन्य राष्ट्रहरूले काहीँ दस्तावेज गरेका छन् कि छैन भनेर पनि एउटा जेनरल खालको रिसर्च, अब त्यसलाई गहिरो तरिकाले रिसर्च गर्न सकिएन, तर गर्दाखेरि जति पनि इन्टरनेटमा भएका अन्य तरिकाले दस्तावेजमा आएका डकुमेन्टहरू हेर्दाखेरि एउटा मोरक्को भन्ने राष्ट्रले गरेको देखियो बिआरआई इम्प्लिमेन्टेसन प्लान भन्ने डकुमेन्ट, त्योभन्दा बाहेक अन्य राष्ट्रले गरेको पाइएन। नपाइसकेपछि अब यो नपाइसकेपछि फेरि अर्को के पनि भयो भने त्यो मोरक्कोले गर्दाखेरि पनि मोरक्कोको इम्प्लिमेन्टेसन प्लान भन्ने डकुमेन्टको अन्तर्वस्तु के छ भने पब्लिक डोमेनमा नभएको कारणले गर्दा हामीले त्यसमा पनि ध्यान दृष्टि पुर्याउन सकेनौँ। त्यसपछि हामीले के भन्यौँ भने इम्प्लिमेन्टेसन प्लानको अर्थ अनेक थरीको हुनसक्छ, त्यसले ल्याउने भू राजनीतिक संवेदनशीलता पनि होला, त्यो अनुमान हामी गर्न सक्दैनौँ। त्यो भएर इम्प्लिमेन्टेसन प्लानको नामाकरणको डकुमेन्टमा हामीले सकेसम्म यसलाई त्यो बाटोमा लानु हुँदैन भनेर हामी अर्को निष्कर्षमा त्यहाँ छलफलको दौरानमा पुग्यौँ। त्यति गरिसकेपछि हामीले के गर्यौँ, हामी एमओयुमै फेरि फर्क्यौँ। एमओयुमा फर्किँदाखेरि एमओयुले पहिला पनि पाँचवटा सहकार्यका क्षेत्रहरू ओइलाइसकेको थियो। 2017को एमओयुमा पाँचवटा सहकार्यका क्षेत्रहरू उल्लेख छन्, त्यसलाई म अलिकति टिपाउँछु, निवेदन पनि गर्छु। एउटा के छ भने पोलिसी कोअपरेसन, नीतिगत सहकार्य, दोस्रो इन्फ्रास्ट्रक्चर कनेक्टिभिटी या फेसिलिटी कनेक्टिभिटी दोस्रो विषय थियो सहकार्यको, तेस्रो ट्रेड कनेक्टिभिटीको विषय थियो, चौथो फाइनेन्सियल इन्टिग्रेसनको विषय थियो र पाँचौँ पिपल टु पिपल एक्सचेन्ज, त्यसमा cultural, health, sister city relation, पार्लियामेन्टरहरूको सम्बन्ध लगायतका अन्य विषयवस्तुहरू भनेर पाँचवटा सहकार्यको क्षेत्रहरू तोकिएको थियो। हामीले के गर्यौँ भने पाँचवटा सहकार्यको क्षेत्रमध्ये अहिले नेपालको प्राथमिकता र नेपाललाई चाहिने के हो त, नेपालको राष्ट्रिय हितमा यो पाँचवटा सहकार्य मध्येमा कुन चाहिँ नेपालको लागि सबभन्दा प्राथमिकताको क्षेत्र हो भनेर हामी त्यसपछि छलफलमा बस्यौँ। छलफलमा बस्दा हामी के निष्कर्षमा पुग्यौँ भने आजको मितिमा हामी बिआरआईको सहकार्य बढाउँदाखेरि नेपालको प्राथमिकताको क्षेत्र भनेको आर्थिक सहकार्यको क्षेत्र हो, अन्य सहकार्य क्षेत्र पनि होलान्, तर त्योभन्दा पनि प्राथमिक।
यता नेपाली काङ्ग्रेसले बिआरआई अन्तर्गतका परियोजनाहरू सञ्चालन गर्दा हुने सहमतिमा अनुदान मात्र स्वीकार गर्न सकिने बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा भएको एड फाइनेन्सिङ ऋण मात्र नभएर अनुदान समेत हुने भन्दै अनुदान मात्र स्वीकार गर्न सकिने पहिलादेखि नै अडानमा पार्टी कायम रहेको काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महत बताउँछन्।
ग्रान्ट फाइनान्सिङ नभएर एड फाइनान्सिङ आयो भन्ने विषयवस्तु जुन चाहिँ सार्वजनिक रूपमा चर्चा भएको छ, त्यो एड फाइनान्सिङ मा ग्रान्ट स्वाभाविक रूपमा पर्ने भइहाल्यो। त्यसो हुनाले आउने दिनमा जुन परियोजना सम्झौता हुन्छ, 10वटा सूची त्यो फ्रेमवर्क समझदारीमा पनि उल्लेख छ, ती सूचीमा रहेका परियोजनाहरूको सम्झौता गर्दा अनुदानका आधारमा मात्रै सम्झौता गर्ने, जुनमा चीन सरकारले अनुदान दिन तयार हुन्छ, ती आयोजनाहरू अगाडि बढ्छ, त्यसै अनुसार चाहिँ जानुपर्छ। र हाम्रो अहिले पनि भनाइ अनुदान सहयोग मात्रै लिने हो।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले बीआरआई सम्झौताबारे भइरहेको आलोचनालाई बचपनाको टिप्पणीको संज्ञा दिएकी छिन्। उनले सम्झौतामा ऋण लिने वा दिनेबारे कुनै निर्णय नभएको जिकिर गर्दै सम्झौताबारे बुझ्दै नबुझी टिप्पणी गरेको उनी बताउँछिन्। उनले ऋण लिने दिने व्यवहार लिने पक्षको मन्जुरी र आग्रहमा हुने भएकाले ऋण सम्झौतामा हस्ताक्षर गरिएको भन्नु बचपना भएको आरोप लगाइन्।
अब हामीले गरिरहेको कामहरू दुई देशको पारस्परिक सम्बन्धलाई कसरी अगाडि बढाउने र भइरहेको कामहरूलाई कसरी निरन्तरता दिने भन्नेमा धेरै जस्तो छलफल भयो र यसमा चाहिँ व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने दिशातर्फ हाम्रो सम्बन्ध केन्द्रित हुनुपर्छ भन्ने धारणा राखियो। महामहिमजीले पनि त्यही भन्नुभयो र नेपालको सोभरेन्टी र हाम्रो इन्डिपेन्डेन्सलाई जहिले पनि सहयोग गर्छु भनेर उहाँले भन्नुभयो र हामीले पनि वान चाइना प्रिन्सिपललाई हामी सहयोग गर्छौँ र हाम्रो चाहिँ यो एउटा जुन गभर्मेन्ट आए पनि, जुन पार्टीको सरकार भए पनि, जुन सिस्टम भए पनि हाम्रो एउटा यो एउटा कन्सटेन्ट हाम्रो स्ट्यान्ड रहेको छ नेपालको भनेर उहाँले चाहिँ यसमा खुसी पनि व्यक्त गर्नुभयो।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका क्रममा road and belt initiative BRI सम्झौता गरेकोमा खुसी प्रकट गरेका छन्। उनले भारतबाट 4 पटक नाकाबन्दी भोगिसकेको भन्दै पारवान खुल्ला हुने स्थिति बनेको खण्डमा कहिले पनि नाकाबन्दी भोग्नु नपर्ने उनी दावी गर्छन्।
नेपाल र चीनका बीचमा बहुआयामिक क्षेत्रमा हाम्रा विकास र निर्माणका अनेकन सहयोगहरू गर्नुपर्ने आवश्यकता छ, बढाउनुपर्ने आवश्यकताहरू छन् र ती कुराहरूमा केही न केही महत्त्वपूर्ण सम्झौताहरू यसपटक पनि होलान्। तर त्यसमध्ये बीआरआई जो बेल्ट एन्ड रोड इनिसिएटिभको रूपमा चीनले अगाडि सारेको छ, त यो बारेमा हाम्रो देशमा निकै समयदेखि एउटा विवाद जस्तो पनि भइरहेको छ। बीआरआई त्यो कुनै विवाद गर्नुपर्ने विषय नै होइन। बेल्ट एन्ड रोड संसारमा जतिवटा बेल्टहरू छन् त्यसमा रोडहरू पनि बनाऊ भन्ने चीनको धारणा हो ल्यान्डको रूपमा। त्यस्तै अब समुद्रमा पनि जतिवटा बेल्टहरू छन् त्यतिवटा रोड बनाऊ समुद्रमा पनि र आकाशमा पनि। यो आकाशमा पनि अहिले धेरै प्लेनहरू चाहिँ उड्नुपर्ने अवस्था बनेको छ, आकाशमा पनि त्यो कुरा सिर्जना गरौँ र सिङ्गो संसारलाई एक आपसमा अन्तर्सम्बन्धित बनाऊ।
यता सत्तारूढ दल नेकपा एमाले बीआरआई परियोजनालाई लिएर विभिन्न अड्कलबाजी भइरहेको भए पनि त्यो सत्य नरहेको बताएको छ। परियोजनाबारे औपचारिक छलफलहरू जारी रहेको बताउँदै परियोजनाबारे अहिले नै बोल्नु गलत हुने बताएको छ। बीआरआई परियोजनाबारे जोइन्ट स्टेटमेन्ट आएपछि मात्र सबै कुराको जानकारी पाइने एमाले बताएको छ।
विकासका लागि निकै महत्त्वपूर्ण उपलब्धि हो भन्ने बैठकले निष्कर्ष निकालेको छ। यसमा अर्को महत्त्वपूर्ण पाटो चाहिँ सत्तामा रहेका दुईटा प्रमुख पार्टीहरू, सत्ताको नेतृत्व गर्ने दुईटा पार्टीहरूको बीचमा जुन ढङ्गको अन्डरस्ट्यान्डिङ यसमा बनेको छ, यसले बीआरआईलाई निष्कर्षमा पुर्याउन त सहयोग गरेको छ नै, निर्णायक भूमिका खेलेको छ नै। यसले चाहिँ भोलिका दिनहरूमा विदेश नीति, परराष्ट्र नीति सञ्चालन गर्दा, हाम्रा बाह्य सम्बन्धहरू सञ्चालन गर्दा एउटा दिगोपन, एउटा खालको राष्ट्रिय सहमति निर्माण हुने आधार पनि यसले सृजना गरेको छ। त्यसो भएर भ्रमण निकै सफल रहेको निष्कर्षसहित हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यो सफल भ्रमण र उपलब्धिका निम्ति बधाई पनि ज्ञापन गरेका छौँ। र।
भू राजनीति र आन्तरिक सत्ता समीकरणको पेचिलो दबावका कारण यो पल्टको प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण विगतका भ्रमणहरू जस्तै नभए पनि यसपटक विगतमा गरेका सहमतिहरूको कार्यान्वयनको प्रतिबद्धता र बेल्ट एन्ड रोड इनिसिएटिभको दोस्रो चरणको एमओयुमा हस्ताक्षर हुनु नै यो भ्रमणको सफलताको मुख्य कडी बनेको छ। यसपटकको भ्रमणमा दुवै देशका तर्फबाट जारी गरिएको 12 बुँदे घोषणापत्रले विगतमा दुई देशबीच भएका महत्त्वपूर्ण समझदारीको कार्यान्वयन गर्ने कामलाई भने प्राथमिकता दिएको छ। पञ्चशीलका सिद्धान्त अनुसार शान्तिपूर्ण सह अस्तित्वको तथा सद्भावपूर्ण छिमेकी सम्बन्ध र मित्रताको सिद्धान्तका आधारमा आपसी लाभ हुने सहकार्यलाई अझ गहिरो र व्यापक बनाउन दुवै देश तयार भएका छन्। यसले दुवै देश र जनताको हितमा द्विपक्षीय सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको दावी गरिँदै आएको छ।